त्यो ऐतिहासिक हुन्छ। हाँसी हाँसी फाँसी लड्ने हो, हाँसी हाँसी बिच रोडमा बिच बाटोमा गोली खाएर बङ्गलादेशमा जसरी मानिसहरू मरे, तातो गोली मजाले घटक्क निलेर बिच बाटोमा आत्मसम्मानको लडाइँको लागि चाहिँ दलितहरू लड्न तयार भएर आएका छन्। चोकमा लड्ने हो, बजारमा लड्ने हो। मरिएछ भने चोकमा शालिग बन्छ, जितिएछ भने दलित चोकको मालिक बन्छ, तर हारेर दास भएर चाहिँ जान्न दलित। अब एउटा चाहिँ त्यो आन्दोलनको सुरुवात भइसकेको छ। प्रत्येक दलितले यो कुरालाई सुन्नुपर्छ, यो कुरालाई मनमा लिनुपर्छ। आज एउटा दलितले प्रारम्भ गरेको आन्दोलनमा प्रत्येक दलितको भोलि साथ भएन भने, प्रत्येक दलितले यो कुरालाई सुनेन भने, यो कुरालाई मनमा लिएन भने, आज गर्भमा हुर्किँदै गरेको बच्चा होस् चाहे काखमा हुर्किँदै गरेको बच्चाको भविष्य सुन्दर छैन। भेरी यहीँ छ, नवराजलाई मार्ने यहीँ छन्, बागमती यहीँ छ, समाज उस्तै छ, समाजको नियति उस्तै छ। उठ, जाग। हामीले आज पनि जाग भनिरहेका छौँ। दलित उठ्ने बेला हो, दलित जाग्ने बेला हो, दलितले बोल्ने बेला हो। यो बेला पनि दलित जागेन भने, यो बेला पनि दलित उठेन भने, योभन्दा पछाडि फेरि कसैले तिम्रा छोरी बलात्कार हुँदै गर्दा, तिम्रा छोराको हत्या हुँदै गर्दा आएर बोलिदिने ठाउँ नहुन सक्छ। यो बोलौँ, उठौँ दलितहरूले, यो कुरा बुझौँ। यही यो बेला यहाँभन्दा पछाडि गयो भने दलितहरू दास बन्ने दिन धेरै टाढा छैन। केही बाटाटाटा दलितहरू त आफ्नो दुनो सोझाएर जालान्, तर यहाँका कमजोर दलितहरू चाहिँ दास बन्ने दिन धेरै टाढा छैन, लास बन्ने दिन धेरै टाढा छैन, मुसा बिरालोको जस्तो अनाथमा चाहिँ ज्यान गुमाउने दिन चाहिँ धेरै टाढा छैन। यो कुरा गम्भीरताका साथ यो कुरा बुझ्नुपर्छ। अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। अपमानको यो कोरोनाले लैजाने जिन्दगी एक दिन बाकसमै राखे पनि मरेर लिएर यो छोडेर जानुपर्ने जिन्दगी सम्मानका साथ संसारको न्याय र हितको लागि हाँसी हाँसी बिच रोडमा तातो गोली खाएर आनन्दले निदाउन प्रत्येक दलितहरू तयार हुनुपर्छ। यो खालको बलिदान गर्न तयार हुनुपर्छ। तर यो भन्दै गर्दा फेरि पनि मैले भन्नुपर्छ, हामी विद्रोहको पक्षमा छैनौँ, हामी भड्किने पक्षमा छैनौँ। तर महिनौ दिनसम्म सुत्दा पनि, महिनौ दिनसम्म घाम पानी नबनेर हात खुट्टा बाँधेर, हात जोडेर बिन्ती बिसाएर गिडगिडाएर भिख माग्दा पनि, अपिल गर्दा पनि सरकार गम्भीर हुँदैन भने यो हामीले एउटा परीक्षा पास गरिसकेका छौँ। एउटा परीक्षा पास गऱ्यौँ। अब यहाँभन्दा पछाडि हामीले गर्ने कर्मबाट आउने रिजल्ट चाहिँ त्यो कुरा हामीलाई सराप लाग्दैन। अब हामीले बुझिसकेका छौँ। किन भन्दा हामीले नगरेर सुरैमा लड्न आउँथ्यौँ भने हाम्रो कुरा अलग हुन्थ्यो, वा यिनीहरूले कुनै पनि एउटा राज्यसँग एउटा आफ्नो केही कुराहरू नराखिकन यिनीहरू लडाइँको घोषणा गरे निस्के। हामीले एउटा चरणको लडाइँ लड्यौँ। अब यहाँभन्दा पछाडिको आन्दोलन सशक्त भएर जान्छ। हामी जिन्दगी सकियोस् भनेर हिँडेका मान्छे नेपालमा मृत्युदण्ड छैन, लगेर जेलमै हाल्ने, जेल हाम्रो लागि ठुलो कुरा होइन। हामीलाई रोडमा राखिदिए पनि ठिक छ, जेलमा राखिदिए पनि ठिक छ, अब हामीलाई आपत्ति छैन। अब जिन्दगीको छुट्टै माया छैन, छुट्टै प्यार छैन। तपाईँ र तपाईँको प्रिय मिडियाहरू मार्फत असोज 3 गते प्रत्येक दलितहरूलाई एकचोटि काठमाडौँ आउन सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। र यो वर्षको अन्तिम हुँदै गर्दाखेरि एकचोटि धुलो माटो चाहिँ एकचोटि सम्मानका साथ प्रत्येक दलितले जुरुक्क उठेर दह्रो खुट्टा टेकेर सिंहदरबारको अगाडि पृथ्वीनारायण शाहको चोक, शालिगको अगाडि अर्को चोक चोरौँला उठाएर इतिहासमा हाम्रो बलिदान कम थियो भने दलितहरू यसरी बलिदान गर्न तयार भएर आएका थिएन, बराबरी थियो भने सुखको घाँस ढुक्कले खाएर तिमीले निदाउँदै गर्दा दलितहरू एउटा हातले आँसु पुछेर अर्को हातले घाँस टिपेर हिँड्नुपर्छ भने यो अपमानको जिन्दगी चाहिन्न भनेर प्रत्येक दलितले बोल्नुपर्छ, यो कुरा भन्नुपर्छ। अब यो खालको अपमानको जिन्दगी हाम्रा अघिल्ला पुस्ताहरू इमान्दार थिए जसले चाहिँ हात जोडेर बिताए। अब यहाँभन्दा पछाडि केही सचेत युवाहरू अब यति सजिलै यिनलाई छोडेर चाहिँ जाने पक्षमा छैन।
यहाँलाई समय र सम्मान धन्यवाद।
तपाईँ र तपाईँका प्रिय मिडियाका साथीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। महिनौसम्म रात दिन भोक निन्द्रा नभनेर तपाईँले हामीलाई रिपोर्टिङ गरिदिइरहनु भएको छ। तपाईँ र तपाईँहरू मार्फत म असोज 3 गते सबै साथीहरूलाई म काठमाडौँको बानेश्वरमा हुने बृहत एउटा आमसभामा, बृहत एउटा जनप्रदर्शनमा, बृहत कार्यक्रममा चाहिँ सहभागिता हुनको लागि म तपाईँ मिडियाका साथीहरूलाई पनि र मिडिया मार्फत म सबै नेपालीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु। हामीलाई दिँदा पनि केही फरक, हामीलाई दिँदा राम्रै भयो, नदिँदा पनि केही फरक पर्नेवाला छैन। अहिले सरकारले हामीलाई नदिँदा केही फरक, हामीलाई कुनै पनि हतार छैन। हामी एउटा ट्रायल गरिरहेका छौँ, हामी रोडमा बसेर एउटा परीक्षा दिइरहेका छौँ। हामी पनि यो आन्दोलन हाँक्न सक्छौँ कि सक्दैनौँ, त्यो क्षमता हामीसँग छ कि छैन। आज तपाईँहरू जतिका एउटा विद्वान पत्रकार साथीहरू दिन प्रतिदिन आएर हाम्रा मुद्दाहरूमा रिपोर्टिङ गरिरहनु भएको छ। यो मुद्दामा चाहिँ यहाँका मिडियाले यो मुद्दालाई कसरी लिन्छ, नेपाली समाजले यो मुद्दालाई कसरी लिन्छ, दलित समुदायले यो मुद्दालाई कसरी लिन्छ र हामी स्वयं पनि त्यो आन्दोलनका लायकहरू हौँ कि होइनौँ भनेर हामीले पनि परीक्षा दिइरहेका छौँ। तर सम्भवतः जहाँसम्म लाग्छ हामी त्यो परीक्षा चाहिँ हामीले पास गरिरहेका छौँ। अहिले यो बिचको समयमा हामीलाई करोडौँ मान्छेहरूले तपाईँहरू मार्फत करोडौँ करोड मानिसहरूले चाहिँ हामीलाई हेर्नु भएको छ।
विभिन्न सामाजिक सञ्जालहरूबाट, तपाईँहरूकै यो टेलिभिजनहरूबाट, युट्युब अन्य सामाजिक सञ्जालबाट हेर्नुभएको छ। मुद्दाले एउटा हाइट प्राप्त गरेको छ। दलित गैर दलित सबैले यसलाई चाहिँ यो मुद्दालाई चाहिँ ठिक छ भन्नुभएको छ। दलित मात्र होइन, गैर दलित साथीहरूले पनि यो मुद्दालाई एउटा दलित समुदायमाथि भएको एउटा विभेद, एउटा अन्याय, एउटा अत्याचार राज्यले चाहिँ यसलाई गम्भीरतापूर्वक लिनुपर्छ, राज्यले चाहिँ यसलाई गम्भीरतापूर्वक मान्नुपर्छ, राज्यले यसलाई गम्भीरतापूर्वक चाहिँ सुन्नुपर्छ भन्ने कुरा चाहिँ राज्यले चाहिँ हामीले त्यो कुरा चाहिँ एउटा स्थापित भएको छ। सबैको एउटा चाहिँ दिने एउटा दबाब चाहिँ एउटा सिर्जना भएको छ। देश विदेशमा रहनुभएका दलित समुदायका मान्छेहरू चाहिँ यसमा जाग्नु भएको छ होइन। यो बिचमा चाहिँ अब एउटा देश विदेशभरि र छरिएर रहेका चाहिँ दलित समुदायहरू आफ्नो समुदायको हितको सन्दर्भमा चाहिँ एउटा सशक्त एउटा चाहिँ आन्दोलनको एउटा चाहिँ पर्खाइमा हुनुहुन्थ्यो, एउटा प्रतीक्षामा हुनुहुन्थ्यो। यसले कम्तीमा नेपालको दलित आन्दोलनलाई एउटा चाहिँ सडकबाट चाहिँ एउटा बहस गर्ने समय बनेको छ। यो बिचमा धेरैसँग चाहिँ जोडिने, धेरैको बिचमा यो मुद्दाहरू जानेर स्थापित हुने अवस्था चाहिँ बनेको छ।
अब यो जुन 33 दिनसम्म यहाँ आन्दोलन यो जुन भइराखेको अवस्थामा पनि एउटा गृह मन्त्रालयबाट जुन काङ्ग्रेस अघि नेताहरू त आइसके भन्ने कुरा पनि भयो, आउनु पनि भएको छ, तर पनि किन यहाँ यसरी अब यो के हो, के को लागि हो, अब यहाँ आओ कुरा गरौँ भन्ने यस्तो खालको कुनै अहिलेसम्म नहुने, यसमा के भन्नुहुन्छ?
होइन, एउटा अनौपचारिक रूपमा त उहाँहरूले आह्वान गर्ने कुरा त अनौपचारिक रूपमा यसलाई टुङ्गाउँ भने, तर औपचारिक रूपमा चाहिँ दलितका मुद्दालाई गम्भीरताका साथ नलिने कुरा राज्यले गरेको हेलचेक्राइ हो। यो राज्य यसमा चाहिँ अहिलेसम्म एउटा दलित कम्तीमा चाहिँ अहिलेका प्रधानमन्त्री, अहिलेका गृहमन्त्री यदि मान्छेले नै बनेका हुन् भने, मान्छेकै यो अङ्गले बनेका मान्छे हुन् भने, मान्छेकै मन छ र अन्न नै खान्छन् भने त कम्तीमा उनीहरूले चाहिँ एउटा मान्छे सडकमा चाहिँ महिनौसम्म बस्दै गर्दा के हो भनेर मान्छेको नाताले पनि सोध्नुपर्ने होइन। के हो उनीहरूलाई परेको समस्या के हो भन्ने बारे चाहिँ कम्तीमा मान्छेको चाहिँ एउटा त्यो मन देख्नुपर्ने होइन। त्यसैले हामीलाई केही पनि छैन। काङ्ग्रेस एमालेको मर्ने बेलामा कमिलाको प्वाख फुलाउँछ भनेको जस्तो काङ्ग्रेस एमालेको प्वाख फुलाइरहेछ, यो धेरै दिन रहँदैन। यो मैले फेरि पनि बार बार दोहोऱ्याइ तेह्राइ भन्नुपर्ने कुरा के हो भने आज काङ्ग्रेस एमाले दलितलाई छोडेका छन्, भोलि दलितले काङ्ग्रेस एमाले माओवादी छोड्ने बेला आउन सक्छ। त्यसैले हामीले के हो भने यसलाई हामीलाई केही पनि छैन। हामीले त इमान्दारितापूर्वक भोलि एउटा त्यस्तो भन्ने दिन नरहोस् कि सरकारले भोलि हाम्रो अब त आन्दोलनको रूपहरू परिवर्तन हुँदै जान्छ, अब त आन्दोलन सशक्त हुँदै जान्छ। अहिलेसम्म पानी परेको थियो र आन्दोलन भिजेर बसेको थियो, ओसिएर बसेको थियो, अब त घाम फाट्यो, अब त घाम चर्किँदै जान्छ, यसको त भोल्युम त अब चर्किँदै जान्छ। यो त टेलर मात्रै हो। हामी त अहिलेसम्म सुतेर बसेका थियौँ, अहिलेसम्म त हामी सडकमा सुतेर बसेका थियौँ। अब त दलित उठ्छ नि त, अब त दलित जाग्छ, अब आन्दोलनको परिवर्तन रूपरेखाहरू यदि आजैको समयबाट हामीले एक महिना कम्तीमा सरकारलाई कुरेका थियौँ, कम्तीमा एक महिना बित्दा, एक दिन होइन, एक घन्टा होइन, एक हप्ता होइन, एक महिना बित्दा पनि चाहिँ सरकार गम्भीर हुँदैन भने अब आजैबाट भोलिबाट आन्दोलनको रूपरेखाहरू परिवर्तन हुन्छ।
तर तर तर
आन्दोलनहरू भोलिबाटै आन्दोलनका रूपरेखाहरू अब परिवर्तन भएर जान्छ, अब सशक्त भएर जान्छ आन्दोलन।
तपाईँहरूले गरेको आन्दोलन छ नि, यसले एक खालको प्रभाव चाहिँ राखेकै हो। किनभनेदेखि सत्ता सञ्चालन गरेका पूर्व प्रधानमन्त्री पहिलाका र अरू पार्टीका नेताहरू र भिआइपीहरू आएर तपाईँलाई निरन्तर रूपमा भेटघाट गरिराखेका छन्, तपाईँको माग ठिक छ भन्छन् र स्वयं सत्तामा बसेका नेताहरूले पनि खगेन्द्रजी तपाईँहरू 60 लाख दलितको प्रतिनिधित्व गर्नुभएको छ, तपाईँको माग ठिक छ भने एक खालको तरङ्ग छ। र अहिले त्यही सत्तामा बसेका मान्छेहरू विशेष गरी कङ्ग्रेसभित्र पनि दुई लाइन देखिएको छ तपाईँको मुद्दामा लिएर होइन, अब दलित समुदायले एक खालको आन्दोलन गरिराखेको छ, अब सुन्नुपर्छ भनेर पनि प्रधानमन्त्रीहरूलाई कता कता भित्रभित्र प्रेस गरेको अवस्था पनि छ।
होइन, यस्तो छ, भित्रभित्र होइन, बाहिरैबाट पनि सरकारलाई, प्रधानमन्त्रीहरूलाई वा सबैलाई एउटा खालको प्रेसर त बनेकै छ। देशभरका दलितहरू अब जाग्दैछन्, भोलि देशभरका दलितहरूले चाहिँ यसरी नै सङ्गठित हुँदै, दलितहरू यसरी नै एकीकृत हुँदै, एक ढिका हुँदै गयो भने यसले चाहिँ भोलि कहीँ न कहीँ अप्ठ्यारो पार्छ भन्ने कुरा त उनीहरूले पनि बुझिरहेका छन्। उनीहरूलाई पनि एउटा तर के अब दिनलाई ठ्याक्कै उनीहरूको इच्छा शक्ति छैन, दलितलाई त्यो खालको अवसर दिनमा उनीहरू चाहिँ त्यो तयारीमा उनीहरू त्यो तयारी गर्ने पक्षमा छैनन् वा मान्ने पक्षमा छैनन्। नदिने हो, दलितहरूले अब छोड्ने पक्षमा छैनन्। म तपाईँलाई अलिकति यो कार्यक्रमको रूपरेखाबारे पनि थोरै भनौँ। अब हामीले आजसम्म जहाँनिर प्रहरीले बस भनेको थियो, जहाँनिर राज्यले बस भनेको थियो, त्यो ठाउँमा हामी बसेका थियौँ। अबभन्दा पछाडिको कार्यक्रममा हामी निषेधित क्षेत्रहरू तोड्छौँ, जहाँ हामीलाई निषेध गरिएको छ, जहाँ हामीलाई विभेद गरिएको छ, सिंहदरबारका गेटहरू तोड्छौँ। अबसम्म जहाँ चाहिँ हामीलाई छिर्न नदिएर राखिएको थियो, जहाँ हामीलाई अब पढ्नुहोस् हो, म तपाईँलाई अहिलेसम्म शान्तपूर्वक हामीले एक महिनासम्म हेऱ्यौँ, कुर्यौँ।
भनेपछि अहिलेसम्म शान्ति
अबको पछाडिको आन्दोलन अलिकता सशक्त भएर जान्छ, अबको पछाडिको आन्दोलन अलिकता मजबुत भएर जान्छ, होइन?
भन्नाले आजका दिनसम्म हेरेर पर्ख नीतिमा थियो।
हो, अहिलेसम्म हामी हेरौँ पर्खौँ, अहिलेसम्म सुनौँ त वेटिङमा बसौँ भन्ने एउटा उसमा थियौँ। तर आजसम्म सरकारले चाहिँ यसलाई गम्भीर रूपमा नलिएपछि अब यहाँभन्दा पछाडिको कार्यक्रमहरू चाहिँ कम्तीमा हामी सरकारले निषेध गरेका क्षेत्रहरू चाहिँ अब फुटाइदिन्छौँ। त्यो चाहिँ हामी एउटा तोड्ने त्यो उसमा पक्षमा छौँ। राँके जुलुस र पुतला दहनहरू हुन्छ। अब यो ढङ्गले बुझिँदैन भने अब यहाँभन्दा पछाडिका कार्यक्रम, अब सुन्नुहोस्, अब यहाँभन्दा पछाडिका कार्यक्रम चाहिँ हामी मसाल लिएर निस्किन्छौँ।
अब भनेपछि
आगो बालेर सरकारलाई खोज्न, बत्ती बालेर हामी सरकारलाई खोज्न, लाइट बालेर सरकारलाई खोज्न, वा यिनका पुत्लाहरू कहाँ छन् हामी खोजेर जलाउन तयार छ। दलितहरू धैर्य पनि छ, दलितहरू शान्त पनि हो, दलितहरू क्रान्ति पनि हो, हामी बुद्ध पनि हो, युद्ध पनि हो, हामी माला पनि जप्छौँ, भाला पनि उठाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले भन्नुपर्छ। किन भन्दाखेरि हामीलाई आन्दोलनका विभिन्न रूपरेखाहरू हामी चुपचाप चाहिँ खै भनेर एउटा सोधेर एउटा प्रश्न लिएर एउटा मान्छे सडकमा बस्दा महिनौसम्म चाहिँ त्यो कुरालाई मानिँदैन भने त्यो कुरालाई अब यिनको पुत्लाहरू पनि हामीले जलाउन थाल्नुपर्छ। यिनका हामीले कम्तीमा चाहिँ यिनलाई पनि हामीले चाहिँ एउटा त्यो कलर चाहिँ अब देखाउनुपर्छ भन्ने ऊ छ। हामी अर्धनग्न प्रदर्शनहरूको तयारी गरिरहेका छौँ, हामी लुगा फुगालेर नाङ्गै प्रदर्शन गर्ने तयारी गरिरहेका छौँ।
सरकारका विरुद्धमा।
दलितलाई नङ्गा होइन सरकार, हामी सिंहदरबार अगाडि नाङ्गो प्रदर्शनको तयारी गरिरहेका छौँ। सिंहदरबारको अगाडि दलितहरूले नाङ्गो, योभन्दा पहिला वादी महिलाहरूले जसरी चाहिँ पेटीकोट लगाएर प्रदर्शन गरेका थिए, अब दलितहरूले नाङ्गो प्रदर्शनको तयारी गरिरहेका छन्। यहाँका मानवाधिकार आयोगदेखि विभिन्न यो चाहिँ कूटनीतिक नियोगहरू जति यो जो ह्युमन राइट्समा काम गरिरहेका छन्, मानवाधिकारका क्षेत्रमा काम गरिरहेका छन्, हामी सबैलाई चाहिँ यहाँ चाहिँ ज्ञापन पत्र बुझाउँछौँ। हामी भोलिबाट सडकमा मार्च पासहरू गर्छौँ। अब यहाँ बस्दैनौँ हामी, अब हिँड्छौँ, हामी सबलाई भेट्न जान्छौँ, भन्न जान्छौँ। हामीलाई पऱ्यो हामी रिङ रोडहरू घुम्छौँ। अब काठमाडौँका गल्ली गल्लीमा हामी चाहिँ साङ्लो लाएर हामी संसारलाई देखाउँछौँ। अब यो कुरा हामीले चाहिँ भन्छौँ। अब योभन्दा पछाडिका लगातार कार्यक्रमहरू गृहमन्त्री र प्रधानमन्त्रीहरूलाई हामी म्यासेज पनि गर्छौँ, फोनमा अब नम्बर उहाँहरूको हामी नम्बर सार्वजनिक गर्छौँ, उहाँहरूको नम्बर र फोटो हामी सामाजिक सञ्जालबाट सार्वजनिक गर्छौँ र त्यो नम्बरमा चाहिँ सबै दलितहरूले अब प्रत्येक दिन म्यासेज फोन 60 लाख दलितहरूको म्यासेज र फोनहरू आउनुपर्छ। म तपाईँ र तपाईँको यो कार्यक्रमहरू मार्फत, यो टेलिभिजन मार्फत, यो तपाईँहरू मार्फत पनि म सबैजना देशैभरि हेरेर बसिरहनुभएका सबै दलित समुदाय र गैर दलित समुदायलाई नेपालमा यत्रो लामो एउटा घृणा र पीडामा परेका दलित समुदायको मुद्दालाई चाहिँ सरकारले गम्भीरतापूर्वक नलगेको कारणले गर्दा 77 जिल्लाबाट, देशबाट, विदेशबाट दलित गैर दलित सबैजनाले कम्तीमा एउटा प्रेसर क्रिएट गरौँ। सबैले भनौँ, आज म तपाईँलाई एकैछिन म तपाईँलाई रोकौँ, आज कोही मान्छे हातखुट्टामा नाङ्लो लगाएर साङ्लो लगाएर हातखुट्टा बाँधेर चाहिँ माइतीघर मण्डलामा बसेको छ, सबैलाई आह्वान गरेको छ ताकि भोलि अप्ठ्यारो पर्दैछ है, सम्भावित दुर्घटना हुन सक्ने दुर्घटनाका विषयमा चाहिँ सबै दलितहरू सचेत हौँ भनेर हामीले सबैलाई आह्वान गरेका छौँ। तर हामीले गरेको यो आह्वान आज फेरि दलित समुदायले पनि सुनेन भने, आज फेरि यो देशले पनि सुनेन भने भोलि फेरि अप्ठ्यारो पर्दाखेरि बोलिदिने मान्छे हुँदैन। त्यसैले दलित गैर दलित सबैले यो आन्दोलनलाई थप ढङ्गले चाहिँ एउटा सशक्त ढङ्गले चाहिँ यसलाई अगाडि बढाउनको लागि चाहिँ सबै गम्भीर हुनुपर्छ। र अन्तिममा हामीले चाहिँ असोजको 3 गते संविधान दिवसको दिन हामीले अहिले पनि भन्यौँ, सरकारले गम्भीरतापूर्वक हाम्रो मुद्दाले लिन्छ, हामी शान्तपूर्वक हामी अहिले पनि यो उसमा बसेका छौँ। र असोजको 3 गते संविधान दिवसको दिन, असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन सबै दलितहरू त्यो दिन काठमाडौँ आउँ, आफ्नो मुटु चेक गर्नुपर्नेछ भने पनि त्यही दिन डाक्टरलाई मुटु चेक गर्ने त्यही बहानामा काठमाडौँ आउँ, आफ्नो पनि मुटु चेक गरौँ, सरकारको पनि मुटु चेक गरौँ, आफ्नो पनि प्रेसर चेक गरौँ, सरकारको पनि प्रेसर चेक गरौँ, आफ्नो किडनी पनि चेक गरौँ, सरकारको किडनी पनि चेक गरौँ र एकचोटि सबैजनाले सिंहदरबारको गेटमा उभिएर असोज 3 गते यो देशमा तपाईँको टुँडिखेलमा घोडा दौडाएर राष्ट्रिय झन्डा फहराएर संविधानको पक्षमा चाहिँ बिगुल बज्दै गर्दा यहीँ फेरि अर्को बाजा बजाएर माइतीघर मण्डलाबाट दलितहरूले बिगुल फुकेर एकचोटि एउटा प्रश्न सोध्नुपर्छ दलितलाई, खै इतिहासमा यति राम्रो बलिदान गरेर आएको एउटा संविधान दिवसको दिन चाहिँ सबैले हर्षोल्लासका साथ मनाउँदै गर्दा त्यही संविधानमा लेखेका कुरा, संविधानले दिन्छौँ भनेका कुरा, संविधानले सुनिश्चित गरेका कुरा, संविधानले स्वीकारेका कुरा दिने कुरालाई चाहिँ जुन खालको आनाकानी गरियो, जसरी सरकारले यसलाई निषेध गर्ने तर्फबाट गयो, अब आन्दोलन चर्किएर जान्छ। आन्दोलनको सिजन सुरु भयो, दलितहरूको सिजन सुरु भयो। मैले फेरि पनि भने चैत वैशाख पुग्दै गर्दाखेरि एकचोटि धुलो माटो उड्छ। अब यही ढङ्गले चाहिँ हामीले त एउटा म आफैलाई पनि म कति टिक्न सक्छु, मैले तपाईँलाई अहिले साँचो भन्ने हो भने म माइतीघर मण्डलामा पानीबाट भाग्छु कि भाग्दिनँ, म माइतीघर मण्डलाको यो घामबाट डराउँछु कि डराउँदिनँ, महिनौसम्म म आफूलाई पनि परीक्षा दिन तयार भएँ। म आजको मितिमा ठ्याक्कै एक महिना पुरा यो फेरो लाएर एक महिना पुग्दै गर्दा मैले आफूले आफूलाई पास गरेको छु, मैले जितेर आएको छु। यो मुद्दाले जितेको छ, यो मुद्दाका यहाँका दलितहरूको मुद्दा जुरुक्क उठेको छ, हामी जित्छौँ। अब हामीले आफूलाई पनि परीक्षा दिएका थियौँ, अब हामी अब हार्दैनौँ, अब हामी भाग्दैनौँ। अबको आन्दोलन सशक्त हुन्छ। मैले तपाईँलाई भने आजैको मितिबाट अबको दलित आन्दोलन सशक्त भएर जान्छ। एकचोटि चैत वैशाख पुग्ने बेलासम्म एकचोटि चाहिँ अलिकता टेलर असोजको 3 गते पनि देखिन्छ काठमाडौँमा, अलिकता रूपरेखा अहिलेसम्म यो काठमाडौँले दलितलाई टेढ्या छैन। दलित पनि काठमाडौँमा आफ्नो एउटा छुट्टै चाहिँ त्यो पहिचानका साथ दलित काठमाडौँ प्रवेश गरेको छैन। सयौँ बाजाहरू चाहिँ पर्सि माइतीघर मण्डलाबाट बस्दै गर्दा बानेश्वरमा कति ठाउँमा चाहिँ निषेधित क्षेत्र राखिने रहेछ, हामी पनि हेरौँला।